रुकुम पश्चिम र जाजरकोटको सिमानामा पर्ने भेरी नदीमा र्याफ्टिङ गरिएको छ। सानीभेरी गाउँपालिकाको पक्रैयादेखि चौरजारीको बाँसखोलासम्म र्याफ्टिङ गरिएको हो। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी कर्णाली प्रदेश सरकार अन्तर्गत उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले भेरी नदीमा र्याफ्टिङ सुरु गरेको हो।
हामीले र्याफ्टिङ गर्नुको मुख्य उद्देश्य भनेको यसलाई प्रचार प्रसार गराएर आन्तरिक तथा बाहिरी पर्यटकहरू यो भेरी नदीमा र्याफ्टिङ गर्न आउन् भन्ने एउटा प्रचारको लागि नै यो आज तपाईँको र्याफ्टिङ कार्यक्रम कर्णाली प्रदेश सरकार र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले सुरु गरेको हो।
नेपाल भ्रमण वर्ष 2020 को अवधिमा कर्णाली प्रदेश सरकारले कर्णालीमा 1 लाख बाह्य पर्यटक भित्राउने लक्ष्य राखेको छ। कर्णाली प्रदेशको पर्यटन प्रवर्धनका लागि यस क्षेत्रको आवश्यक पूर्वाधार र सडक विस्तारका लागि पनि कर्णाली प्रदेश सरकारले काम गर्ने मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको भनाइरहेको छ।
र कर्णाली प्रदेश पर्यटन क्षेत्रको असाध्यै राम्रो सम्भावना बोकेको क्षेत्र चाहिँ हो। यहाँ नदी नालाहरू छन्, ताल तलैयाहरू चाहिँ छन् र यस्ता प्राकृतिक सम्पदाहरू चाहिँ छन्, उच्च हिमालहरू चाहिँ छन् र यहाँ भाषा र सांस्कृतिक उद्गम स्थल चाहिँ कर्णाली प्रदेश हो। यो धेरै सम्भावना बोकेको कर्णाली प्रदेश हामीले अर्को फेरि एग्रो टुरिज्म पनि भनेका छौँ यसमा।
कर्णाली प्रदेश बाह्य तथा आन्तरिक पर्यटनका लागि राम्रो सम्भावना भएको प्रदेश हो, तर कर्णालीका पर्यटकीय क्षेत्रमा पुग्न सडक र अन्य भौतिक पूर्वाधारको विकास अझै हुन सकेको छैन। रुकुम पश्चिममा रहेका विभिन्न पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार, प्रवर्धन र पहुँच विस्तारका लागि स्थानीय तथा प्रदेश सरकारहरू लागि परिरहेको जनप्रतिनिधिहरूको भनाइ छ।
ताल जस्ता महत्त्वपूर्ण ताल तलैयाहरू छन् हामीसँग। त्यसको साथसाथै सिस्ने हिमाल जस्ता महत्त्वपूर्ण हिमाली क्षेत्रहरू छन्। ऐतिहासिक क्षेत्रहरूको हिसाबले पनि गौतम ऋषिको उद्गम स्थल पनि यहाँ छ, हामीसँग छ। त्यसकारणले पर्यटक सबै खालका पर्यटकीय सम्भावनाहरू यहाँ छन्।
भेरी नदीमा सुरु गरिएका चारवटा राफ्टिङमा झन्डै 40 जना आन्तरिक पर्यटकले राफ्टिङ गरेका हुन्। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।